तपाईँको के तर्क हो?
होइन, कस्तो मेरो तर्क के भनेर हजुर
तपाईँलाई चाहिएको के व्यवस्था हो भनेको? तपाईँले के व्यवस्था चाहिएको?
त्यो मामला
यो चाहिँ सर्वप्रथम
म राजा पनि मान्दैन, गणतन्त्र पनि मान्दैन, केही पनि।
सरकारसँग
तपाईँले चाहिएको के हो?
यो कसले कस्तो कसले मलाई राज संस्था चाहियो होइन, कसले भनेको राज संस्था चाहियो भन्ने कुरा गरिरहेको छु
तपाईँले भर्खरै भन्नु भएन मलाई राज संस्था गणतन्त्र के अरे ज्ञानेन्द्र चाहिएको होइन, भर्खरै त्यहाँनिर भन्नुभयो नि त।
होइन। ज्ञान ए कस्तै यो भाइको त बुझाइ, यो बोल्दा कसरी बोल्दो रहेछ यो भाइ।
होइन क्या? अब
राज
छोडिदिनुहोस् तपाईँको
होइन,
संस्था चाहिने हो, राज संस्था, राज संस्थामा अहिले रिप्रेजेन्टेटिभ ज्ञानेन्द्र हुनुहुन्छ, यो कुरा बुझ्नु छ, बुझ्नु होइन?
सुन्नु न, यो सुन्नु न, तपाईँ पार्टी कार्यालय कहाँ जानुहुन्छ जानुहोस्, हामीलाई यहाँ त्यो द्वादश गर्ने समय छैन।
होइन ठिक छ, मैले यति कुरा भनेको यति कुरा
हामी जे कामलाई आएको त्यो काम गर्न दिनुहोस्।
तपाईँहरूसँग देशमा
हामीसित
अधिकारीको नाममा कति पैसा, विपिन आचार्यको नाममा कति पैसा गएको छ? मैले के मात्रै भन्न खोजेको भनेर भन्दाखेरि के मात्रै भन्दै हो, गल्ती छ, यो पुरै व्यवस्था भ्रष्ट छ, पुरै व्यवस्था भ्रष्ट छ, पुरै व्यवस्था अदालत उनकै छ, पुलिस उनकै छ, न्यायालय उनकै छ, चाहिँ सेना उनकै छ, सबै थोक उनकै छ, कर्मचारी तन्त्र उनकै छ होइन। अनि यो व्यवस्थै गलत छ, यो व्यवस्थै गलत छ भने के भन्छ त्यो व्यवस्थाले गरेको निर्णयहरू पनि गलत छ, त्यसमा सरोकार भएन। तर त्यति भन्दै गर्दा यिनी चाहिँ सही, यिनी चाहिँ सही भनेर भन्न सक्ने ठाउँ पनि छैन नि त, त्यो भन्न खोजेको मात्रै हो मैले।
जनता फेरि राजनीतिक दलको छैन नि त, झोले कार्यकर्ता मात्रै छैन नि त, सक्षम जनता पनि त छ नि त। अनि त्यही भएर स्वेच्छाले गर्नेले गर्छ, नगर्नेले गर्दैन नि त। तपाईँको अहिले अदालत बिग्यो, सबै बिग्यो भन्दा, पुलिस प्रशासन सबै बिग्यो भन्दामा तपाईँको अनि स्वच्छ जनताले त गर्न पाइयो नि त।
तपाईँ चाहिँ कहाँबाट आउनु?
म सिन्धुपाल्चोक हो घर, म चाहिँ गोकर्णेश्वर नगरपालिका बस्छु।
अब उहाँहरू चाहिँ रवि लामिछाने दोषी हो भनिरहनु भएको छ, के भन्नुहुन्छ?
होइन, दोषी हो भने त प्रमाण दिनु पऱ्यो नि त। खै त गगन थापाले बोकेको प्रमाण खै त अनि अहिलेसम्म?
व्यवस्था गलत होइन नि सर, नेतृत्व गलत हो, व्यवस्था गलत हो, नेतृत्व गलत हो,
हो ल भने एकजना रवि लामिछाने आएर सबै व्यवस्था परिवर्तन हुन्छ, हो।
व्यवस्था कसरी गलत हुन्छ?
यो पुरै अहिले तपाईँले न्यायाधीश कसले छान्छ, न्यायाधीश कसले छान्छ, न्यायाधीश कसले छान्छ अहिले, न्यायाधीश कसले छान्छ अहिले?
तपाईँलाई चाहिएको कुन व्यवस्था हो? तपाईँले कुन व्यवस्था चाहिएको? मैले के भने तपाईँलाई कुन व्यवस्था चाहिएको? कुन व्यवस्था चाहिएको?
हामीलाई जननिर्वाचित कार्यकारी राष्ट्रपति चाहियो, प्रदेश सरकार खारिज गर्नुपर्ने छ, बुझ्नु नि? प्रदेश सरकारको आवश्यक छैन, प्रदेश सरकार र संसदको आवश्यक छैन, फोकटमा पैसा गइरहेछ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ होइन। अनि यो देश बनेको भनेको, यो देश भनेको पृथ्वीनारायण गोरखनाथको आदेशले, पृथ्वीनारायण शाहको दिव्य उपदेशले र राजा महेन्द्रको विकासले भनेको यो देश, बुझ्नु?
कार्यकारी प्रधान र प्रदेश सभा खारेज यसमा सबै पढ्नु होला एकछिन।
बुझेँ मैले के मात्रै भन्न खोजिरहेको छु भनेर भन्दाखेरि यसलाई के भन्छ, अरू कुहिएकोलाई मैले त्यतिमा तपाईँले भनेको बुझिसक्नु भएको छ कि नै, अरू कुहिएकोलाई देखाएर आफू कम कुहिएको छु भनेर भन्न मिलेन भन्न खोजेको मात्रै हो। हजुर, पुरै आन्दोलनमा पुरै व्यवस्थाको विरुद्ध संसद छोडेर आन्दोलनमा निस्किनु पर्यो,
के
भनेपछि तपाईँहरू राजावादी हो?
संसद छोडेर। हजुर, राजावादी होइन, राष्ट्रवादी हो हामी, फरक छ, राष्ट्रवादी हो।
राजावादी हो? ए
राजा राष्ट्रलाई राजा चाहिएको, राज संस्था चाहिन्छ, राजा भनेर ज्ञानेर कुरा गरेको होइन मैले। एउटा राज संस्था, एउटा मोनार्की भएको देशहरू संसारमा 43वटा मोनार्की भएको देशहरू छ। 43वटा मोनार्की भएको देशहरूमा सबैभन्दा के भन्छ नभएको देशहरूमध्ये एभरेज रूपमा पर क्यापिटल इन्कम उनीहरूको बढी छ, जिडिपी उनीहरूको बढी छ, त्यहाँपछि के भन्छ हजुरको ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ नि, मानव विकास सूचकाङ्क, त्यो सबै यो 43वटा देशहरूको चाहिँ अरू नभएको देशहरूभन्दा त्यो 43वटा देशहरूको चाहिँ राम्रो छ के, यो अध्ययनले भनेको छ, यो के डेटा हो, यो रिसर्चले भनेको छ।
ए
त्यही कारणले गर्दाखेरि नेपालमा पनि एउटा स्टेबिलिटीको लागि, वैदेशिक हस्तक्षेप रोक्नको लागि, धर्मान्तरण रोक्नको लागि, वैदेशिक एनजिओ आइएनजीको फन्डिङ गरेर जुन हाम्रो एउटा समाज व्यवस्था जुन बिगारिराखेको छ, त्यो बिगारिराखेको समाज व्यवस्थालाई चाहिँ फेरि ठिक ठाउँमा लिएर आउनको लागि एउटा राम्रो मोनार्की भएको के भन्छ वैदिक सनातन हिन्दू राष्ट्रसहितको चाहिँ मोनार्की भएको, त्यहाँ चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भएको एउटा व्यवस्था चाहिँ हामीलाई त्यतापट्टि जानुपर्छ। यो कुरा चाहिँ रास्वपाले तत्काल चाँडो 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 बुझेर यो लाइनपट्टि रास्वपा आओस् भनेर म सल्लाह दिन चाहन्छु।
राजसभा पनि राजावादीको आन्दोलनमा सहभागी हुनु पर्यो।
राजावादी, फेरि तपाईँले फेरि राजावादी भन्नुहुन्छ, यो राजावादी भन्ने टर्मै बिगारिसक्यो के। म राजावादी होइन भने त मैले, म राष्ट्रवादी हो, प्योरली राष्ट्रवादी हो। म कुन चाहिँ व्यक्ति राजा बन्छ, कुन चाहिँ व्यक्ति रानी बन्छ, त्यसको कति अधिकार हुन्छ भन्ने कुरा होइन।
राज संस्था चाहियो तपाईँहरूलाई?
तर एज अ यो नेपाल कसरी बन्यो, नेपाल कसले बनाएको? पृथ्वीनारायण शाहले हो। गोरखनाथको आदेश, पृथ्वीनारायण शाहको चाहिँ दिव्य उपदेशले बनेको नेपाल भनेपछि हामी त्यही लाइनमा जानुपर्छ, क्लियर हुनुपर्छ यो कुरा। रास्वपाका साथीहरू, रास्वपालाई जति पनि समर्थन गर्ने साथीहरू हुन्छ, इभन कङ्ग्रेस एमाले माओवादीमा पनि जति पनि युवा साथीहरू हुन्छ, त्यो सबै युवा साथीहरूले अब बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामी पुरै व्यवस्थै परिवर्तन नगरिकन, रास्वपाले अहिले पनि 84को चुनाव भनिरहेछ, अहिले पनि 84को चुनाव भनिरहेछ, बुझ्नु भएन? चुनावमा जाने भने त यो सबै कुरै सकिगयो नि। चुनाव 84को चुनावमा जान्छु भनेर जति पनि भन्छ, रास्वपाले भन्छन्, राप्रपाले भन्छन्, कङ्ग्रेस एमाले माओवादीले त भनेकै थिए। 84को चुनावमा जान्छु भनेर जसले भन्छ नि, ती सबै अहिलेको हाम्रो बुझाइमा चाहिँ, मेरो बुझाइमा, हाम्रो बुझाइमा ती सबै चाहिँ अहिलेको व्यवस्था मिलेर काले काले मिले खाउँ भाले खाउँ भन्ने मात्रै व्यवस्था हो, अरू केही पनि होइन।
अहिले रविको जुन हस्ताक्षर अभियान चलिरहेको छ यो पनि ठिक छैन?
म रास्वपालाई होइन, यो इन अ वे रविजीलाई कम्पेरिटिभली हेर्दाखेरि रविजीले मात्रै सहकारी ठगेको त होइन नि, सहकारी ठग्ने त एमाले काङ्ग्रेस माओवादी पनि छन् नि, तिनीहरू त निर्वाध रूपमा चाहिँ थोरै धरोटीमा छुटेर हिँडिरहेछन्।
हो।
रविजीलाई अन्याय भएको नभएको भन्ने कुरा होइन, तर रास्वपाले यो कुरा बुझ्नुपर्छ, राप्रपाले पनि यो कुरा बुझ्नुपर्छ। 84को चुनाव 84को चुनाव भन्ने जुन रट्टा लगाइराख्नु भएको छ उहाँहरू, यो व्यवस्थाबाट चुनाव लडेर यही व्यवस्थामा अहिले भएकै 275वटा सांसद 278वटा सांसदमा चाहिँ लगेर बहुमत पारित गरेर त्यहाँ व्यवस्था चेन्ज गर्छु भनेर लाग्नुहुन्छ नि, उहाँहरूको यो दिवा स्वप्न हो। रास्वपाका साथीहरूले यो कुरा बुझ्नुपर्छ।
के गर्नु पर्यो?
एमाले हजुर 17 सडक जनविद्रोह गर्नु पर्यो।
सडक आन्दोलन गरेर 70,000 मार्नु पर्यो? के गर्नु पर्यो?
तपाईँ जनविद्रोह गर्नु पर्यो।
जनविरुद्ध मान्छे मार्नु पर्यो?
कसले मार्ने? तपाईँ एकछिन पक्नु, तपाईँ होइन,
विश्व इतिहास हेर्नुहोस्, जनता मरेर कहिले देशको विकास हुँदैन। विश्व इतिहास हेर्नुहोस्,
मान्छे मार्ने भन्ने कुरो भयो।
जनविद्रोह एकछिन, जनविद्रोह जरुरी छ।
जनता मरेर कहिले देशको विकास हुँदैन। जनविरुद्ध
जनविद्रोह भने जनयुद्ध भनेको छैन, तपाईँले बुझ्नु भएको छैन। जनयुद्ध भने के हो, जनविद्रोह भने के हो, के बुझ्नु भएको छ तपाईँले?
विरुद्ध हुँदा मान्छे मर्दैन? कस्तो विरुद्ध हो?
जनविद्रोह ए बाबा 62 63मा कतिजना मान्छे मरे?
तपाईँले यो भ्रष्टाचार
कम्तीमा पनि मैले भन्छु 47।
देशको विकास भयो मान्छे मर्दा?
तपाईँलाई कस्तो कुरा गर्नुहुन्छ? 17,000 मान्छे मरेर विकास हुन्छ?
उहाँहरूको गलत
बहसले विरुद्ध गर्नुहोस्,
27,000
टोटल्लै हो क्या।
विचारले विरुद्ध गर्नुहोस्। तपाईँहरू
विचार, ए तपाईँ कस्तो कुरा विचारले विद्रोह गरेको देखिराख्नु भएको छ तपाईँहरूले? विचारले यो किसिमको विद्रोहले हुन्छ?
तपाईँको विचारको विद्रोहले गर्दाखेरि रवि लामिछाने भित्र गएको, त्यति बुझ्नुहोस्।
विचारको विद्रोहले देखिराख्नु भएको छ के स्थिति छ?
होइन, केही भएको छैन, भित्र जाँदैन, नराम्रो भएको छैन।
होइन त रवि लामिछाने तपाईँहरूको पक्षको मात्रै हामीले पनि मान्छौँ, तर अहिले थोरै गलत भयो भन्ने
मैले भनिरहेको छु के भनिरहेको छु भने भन्दाखेरि हेर्नुहोस्, जनविद्रोह जरुरी छ। जनविद्रोह भनेको गान्धीले पनि त व्यवस्था चेन्ज गरेको थियो नि त। गान्धीको व्यवस्था चेन्ज मान्छे मरेको देख्दैनन्।
व्यवस्था चेन्ज हुनलाई दुई तिहाई बहुमत चाहिएन? कसरी हुन्छ व्यवस्था चेन्ज?
त्यसको लागि त जनविद्रोहलाई, त्यसको लागि त जनविद्रोह गर्नु पर्यो नि त।
यो पनि विरुद्ध हो,
जनविद्रोह गर्नु पर्यो नि त्यसको लागि।
यो नि विद्रोह हो एउटा
यो पनि विरुद्ध हो सर, यो
अब
हिसाबको।
पनि एक प्रकारको विरुद्ध हो।
तपाईँ 84को चुनावमा जान्छु भन्दिनुहुन्छ, 84को चुनावमा गएर यो पोसिबल छ?
हजुर जान्छौँ, पोसिबल दुई तिहाई बहुमत आउँदा पोसिबल छ नि।
84को यही व्यवस्था, अनि यो व्यवस्थामा तपाईँलाई थाहा छ पुलिस कसको छ, सेना कसको छ, संसद कसको छ, के
एउटा कुरो
दुई
भन्छ बहुमत कसको छ,
तपाईँलाई
तिहाई बहुमत आउँदा
सरकार
के भन्छु
सबै
कसको छ,
भने
कुरा चेन्ज हुन्छ सर।
कस्तो सरकार?
रवि लामिछानेले यो कानुन मानेर गएको हो, यो कानुन यो व्यवस्था मानेर चुनाव गएको हो
यही बेलामा हुन त अब हुन त हिजो
हो,
भने यो व्यवस्थाले गरेको निर्णय उहाँले किन नमान्ने? मलाई प्रश्नको जवाफ दिनु। अब उहाँले यो कानुनमा निर्वाचनमा लडेर आउनुभयो नि, निर्वाचन लडेर गणतन्त्रमा लडेर
विश्वमा गणतन्त्रको विकल्प अरू व्यवस्था कुनै पनि छैन सर। गणतन्त्रको विकल्प अर्को छैन।
गणतन्त्रको विकल्प हेर, राष्ट्र कसले बनाएको?
यो कानुन व्यवस्था संविधान मानेर आउनु भएको उहाँ।
कसले बनाएको राष्ट्र?
के कसले बनाएको?
यो राष्ट्र कसले, आज नेपाली हो, कसले बनाएको यो राष्ट्र?
पृथ्वीनारायण शाह।
अनि
अनि
तपाईँ राजा
पृथ्वीनारायण शाह हो भने जुनसुकै, मैले तपाईँलाई अघि भनेको
पृथ्वीनारायण माग्ने नमान्ने किन मान्ने?
अनि त्यो मरेको पृथ्वीनारायण शाहलाई फेरि ल्याउन मिल्छ?
एकछिन तपाईँलाई गणतन्त्र तपाईँले एकछिन तपाईँले एउटा मात्रै क्वेसन गर्छु, तपाईँ एकछिन क्वेसन, एउटा क्वेसन गर्छु, सुन्नुहोस्।
त्यही पृथ्वीनारायण शाह फेरि भेटिन्छ?
तपाईँ एभरेज रूपमा अघि पनि मैले तपाईँलाई भनेको थिएँ, एभरेजमा 43वटा देशमा मोनार्की छ अहिले।
हजुर,
43वटा देशमा संसद, एकछिन तपाईँ मेरो कुरा पहिला सुनिसक्नुहोस्, एकछिन तपाईँ एकछिन पक्नुहोस्।
नेपालको जस्तो मोनार्की होइन सर, त्यो नेपालको जस्तो मोनार्की होइन त्यो।
अनि बाँकी रहेको 150वटा देशमा रिपब्लिक छ, चाहिँ ऊ छ। 43वटा देशको प्रति व्यक्ति आय हेर्नुहोस् है, प्रति व्यक्ति आय, त्यहाँपछि ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेको मानव विकास सूचकाङ्क र कुल ग्राहस्थ उत्पादन जिडिपी एभरेजमा यो रिपब्लिक भएको डेमोक्रेट सो कल्ड रिपब्लिक भएको देशहरूभन्दा मोनार्की भएको देशहरूको कम्तीमा पनि 2 गुणा बढी छ। गरेर रिसर्च गर्नुहोस्, अनि त्यहाँपछि हामी बसेर बहस गरौँला।
मोनार्की यो नेपालको जस्तो मोनार्की होइन सर, त्यो नेपालको जस्तो होइन, नेपालको जस्तो होइन, नेपालको जस्तो होइन।
हामीलाई स्टेबिलिटी चाहियो क्या। नेपालको मोनार्कीलाई तपाईँले किन गाली गर्नुहुन्छ? किन गाली गर्नुहुन्छ तपाईँले? के भएको के छ? राजा महेन्द्रले 2017 सालपछि 2027 सालसम्म 9 वर्ष जति शासन गरे नि, त्यो शासनकालमा नेपालमा कति विकास भएको छ अध्ययन गर्नुभएको छ? तपाईँहरूलाई के रट्टा पढाइएको छ के भन्छ ऊ भनेर?
महेन्द्र जस्तै अर्को महेन्द्र ल्याउनु न तपाईँ, कहाँ छ महेन्द्र जस्तै अर्को महेन्द्र?
महेन्द्र जस्तो अर्को महेन्द्र, त्यो त युगले निर्माण गर्दै जान्छ। तपाईँ बन्न सक्छ, हामी बन्न सक्छौँ।
ज्ञानेन्द्र राजा हुने मान्छे हो?
ज्ञानेन्द्रलाई गल्ती किन गर्नुहुन्छ?
अब हामी यसमा द्वादश नगरौँ है।
ज्ञानेन्द्र राजा हुने मान्छे किन होइन?
होइन,
किन होइन?
हामी हाम्रो काम के हो
तपाईँले कहाँ तपाईँले
ज्ञानेन्द्र एउटा व्यापारी हो, तपाईँ त्यति सम्झिनु।
होइन, हामी यहाँ जे काम हो हामी त्यही काम गर्छौँ क्या, त्यसमा जानु आवश्यक छैन क्या त।
कसरी कसरी भन्नुहुन्छ?
हामी समाजमा जाने मान्छे नै होइन, हामी जे काममा आएको
ज्ञानेन्द्रको विरुद्धमा किन यसरी पट्टी पकाइनुहुन्छ
ज्ञानेन्द्रको विरुद्ध
छौँ त्यही काम गर्छौँ।
मान्छेहरूलाई? राजा ज्ञानेन्द्र, अनि अर्को कुरा पनि भनेको छ मैले, राजा ज्ञानेन्द्रको मात्रै कुरा गरेको तपाईँले कति कति वर्ष भयो राजा भएको?
राजा फर्काउनले आफ्नो दाईको हत्यारा पत्ता लगाउन सक्दैन?
किन यो के भन्छ रवि लामिछाने गृहमन्त्री भएको होइन? रवि लामिछानेले किन गरेन?
किन गरेन ल भन्नुहोस्। अब रवि लामिछानेले के के भन्नुभएको थियो गृहमन्त्री हुँदा?
रवि लामिछाने गृहमन्त्री भएको होइन? रवि लामिछानेले किन गरेन? किन किन आन्दोलन किन के भन्छ
कस्तो छ है प्रश्न।
दाई
3 महिना प्रधानमन्त्री
गरेन? किन गरेन?
नै सरकारमा हुँदा दाईको
3 महिना हुँदा
24
हत्यारा किन पत्ता लागेन?
है
घन्टामा गर्छन्, 24 घन्टा,
3 वर्ष चलाएको होइन उसले?
3 वर्ष ल उसैले गरेको, तपाईँको
24 घन्टामा छानबिन हुन्छ हजुर गृहमन्त्री भएर।
छ छानी हजुर गरेर देखाउनुहोस् भइगयो नि।
नेरेसन अनुसार उसैले गरेको चाहिँ किन गर्छ? तर आज 17 वर्ष त भयो त।
एउटा कुरो मान्नु, सच्चा नागरिक गृहमन्त्री बन्यो भने 24 घन्टाभित्र सकिहाल्छ।
17 वर्षमा कतिवटा गृहमन्त्री भए, कतिवटा प्रधान? 17 वर्षमा क्यालकुलेसन 14वटा सरकार चेन्ज भएको छ, 14वटा प्रधानमन्त्री चेन्ज भएको छ।
त्यसको लागि त बहुमतको सरकार आउनु पर्यो नि।
17 वर्षमा 14वटा प्रधानमन्त्री चेन्ज हुँदाखेरि त्यतिखेर किन यिनीहरूले अहिले दाइ मारेको लगाइरहेको छन्?
सुन्नु न भाइ, हामीलाई
किन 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 रिसर्च किन गरेनन्?
ज्ञानेन्द्र सहित तिनवटा दल मिलेर मारेपछि रिसर्च गर्छ?
किन गरेनन्?
होइन क्या,
किन
किन गरेनन्?
हामीलाई
गर्छ रिसर्च?
अनि गृहमन्त्री भएको होइन अस्ति रवि लामिछाने?
वहीँबाट यस्तो ऊ गर्नुमा छैन
किन गरेन?
3
क्या,
गृहमन्त्री भएको होइन?
महिनामा सम्भव के हुन्छ? 3 महिनामा के सम्भव हुन्छ?
यो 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 गफ नगरे हुन्छ।
होइन मैले भनिसकेँ क्या।
यहाँ देख, 3 दिनमा सम्भव हुन्छ गर्ने हो भने।
ल होइन, अब हामी हाम्रो
राजदरबार हत्याकाण्ड किन उ नगरेको
3 वर्ष हुँदा 3
काममा छौँ, हजुरको जे भन्नु छ
हो?
वर्षसम्म
संसदमा जानुहोस्,
यो भाइ होइन, यो भाइलाई सम्झाउनु जरुरी थियो कि मैले यो भाइलाई सम्झाउनु जरुरी थियो।
मैले के भने 3 वर्षसम्म दाइ भाइ सरकारमा हुँदा छानबिन नहुँदा 3 महिनामा हुन्छ?
उसले ल मानो उसले आफैले मारेको कुरा किन किन छानबिन गर्छ? 3 महिनामा गृहमन्त्री भयो त, गृहमन्त्री भएको बेला छानबिन गर्नु पर्दैन?
3 महिनामा छानबिन हुन्छ, 17 वर्षसम्म छानबिन नभएको के?
यो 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 गलत न्यारेसन चाहिँ मलाई चित्त नबुझेर मैले यसको डिफेन्ड गरेको गलत
त्यो सांसदमै गएर गर्नु न,
तपाईँको कुरा पनि मलाई चित्त नबुझ्छ, तपाईँको कुरा मलाई
न्यारेसन।
संसद कहाँ गएर गर्नु छ त्यहाँ जानुहोस्।
चित्त बुझ्छ भन्ने छैन सर।
संसदले हामी व्यवस्था नमान्न पर्ने
यति कुरा तपाईँको कुरा मलाई चित्त बुझ्नुपर्छ भन्ने छैन नि, बुझ्नु भएको छ?
अनि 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 के भन्छ भाइको कुरा मलाई चित्त पर्छ भन्छ।
हाम्रो काममा
मैले
तर्क गरेर कुरा गरौँ न, तर्क
हाम्रो
मेरो कुरा तपाईँलाई चित्त बुझ्नुपर्छ भन्ने छैन।
गरेर कुरा गरौँ, तर्क गरेर कुरा गरौँ न, होइन?
तपाईँको के तर्क हो?
कस्तो मेरो तर्क के भने हजुर
तपाईँलाई चाहिएको के व्यवस्था हो भनेको? तपाईँले के व्यवस्था चाहिएको?
त्यो
यो चाहिँ
म
आउनु
भ्रष्ट
राजा पनि
सरकारसँग
गणतन्त्र।
मान्दैन, गणतन्त्र पनि मान्दैन, केही पनि। तपाईँले चाहिएको के हो?
यो कसले कस्तो कसले मलाई राज संस्था चाहियो होइन, कसले भनेको राज संस्था चाहियो भन्ने कुरा गरिरहेको छु
तपाईँले भर्खरै भन्नु भएन मलाई राज संस्था गणतन्त्र के अरे ज्ञानेन्द्र चाहिएको होइन, भर्खरै त्यहाँनिर भन्नुभयो नि त।
होइन। ज्ञान ए कस्तै यो भाइको बुझाइ, यो बोल्दा कसरी बोल्दो रहेछ यो भाइ।
होइन क्या। अब
राज
छोडिदिनुहोस् तपाईँको
होइन,
संस्था चाहिने हो, राज संस्था, राज संस्थामा अहिले रिप्रेजेन्टेटिभ ज्ञानेन्द्र हुनुहुन्छ, यो कुरा बुझ्नु छ, बुझ्नु होइन?
सुन्नु न, यो सुन्नु न, तपाईँ पार्टी कार्यालय कहाँ जानुहुन्छ जानुहोस्, हामीलाई यहाँ त्यो दोदास गर्ने समय छैन।
होइन ठिक छ, मैले यति कुरा भनेको यति कुरा
हामी जे कामलाई आएको त्यो काम गर्न दिनुहोस्।
तपाईँहरूसँग देश बनाउने
हामीसित हस्तक्षेप त हजुरहरू
होइन, यो कुरा
चाहिँ एजेन्डा छैन।
नआउनुहोस्, यहाँ गर्ने ठाउँ होइन हामीसँग।
यो हस्तक्षेप ठिकै, हस्तक्षेपको कुरा भनेको चाहिँ जनताले बुझ्नुपर्छ, जनताले जान्नुपर्छ, जनताको आँखामा जसरी छाला
हामी हाम्रो काममा गर्न दिनुहोस् क्या, त्यति हो,
तपाईँले कति कुरा बुझाउनु भयो जनतालाई?
आँखामा
सडक आन्दोलन गर्दा कति कुरा बुझाउनु भयो?
अब यो त सुरु भएको छ, त्यही
त्यति होइन।
कति कुरा बुझाउनु
भएर म साथ
बन्द गर्नु न,
भयो?
दिनुपर्छ भन्दैछु।
के
पहिलो कुरा चाहिँ भाइले 3 महिना यो ज्ञानेन्द्रले दरबार हत्याकाण्ड गरेको भनेर भन्यो, त्यो कुरा चाहिँ पहिला दिमागबाट हटाइदिनु पर्यो, बुझ्नु भएन?
मैले के भने? मैले तपाईँलाई के भने?
अनि त्यहाँपछि 17 वर्षमा 14वटा प्रधानमन्त्री भएको छ, तिनले
तिन कुनेमा दुई
होइन क्या भाइ, तपाईँ चुप लाग्नु न भाइ।
रिसर्च गर्नु पर्थ्यो, अनि मात्रै बोल्नु पर्यो। यो बोल्न बन्द गर्नु पर्यो, राज संस्थाले बोल्न बन्द गर्नु पर्यो।
तपाईँ बन्द हुनु सर। मैले के भने त तिन कुनेमा त्यत्रो म पनि आन्दोलनमा सहभागी, तिन कुनेमा त्यत्रो आन्दोलन गर्नुपर्दा पहाडको त्यो जनतालाई नेपाल राष्ट्र संस्थाको विषयमा बुझाउनु पर्दैन? तपाईँको
त्यहाँ
तुरन्त हो।
एजेन्डा देखाउनु पर्दैन?
अब त्यसको
खै
होइन क्या,
लागि
तपाईँको एजेन्डा के हो? तपाईँको देश बनाउने तपाईँ मैले के
होइन
त्यसो यहीँ पेज गर्नु भन्नुपर्छ क्या एजेन्डा के भनेर, होइन?
तपाईँ मैले के भने तपाईँ एउटा वडा अध्यक्ष लड्दै गर्दा घर दैलो अभियान गर्दा तपाईँको एजेन्डा हुनु पर्दैन एउटा कसरी
यसो गर्नु
तपाईँहरूको एजेन्डा के हो ल बताइदिनु हामीलाई एउटा।
बनाउने भन्ने कुरा?
म वाट्सएप नम्बर छ, म दिउ, म पठाइदिन्छु भाइलाई, होइन?
हेरिसकेको छु मैले तपाईँहरूको एजेन्डा।
हेरे छैन है, हेरे।
अरे कहाँ ल कुन चाहिँ एजेन्डा हो?
अरे त्यस्ता एजेन्डाले देश बन्छ?
अनि फेरि अहिले भर्खर एजेन्डा के भन्छ?
तपाईँहरू र हाम्रो यहाँ यो संवाद
देश बनाउने एजेन्डा तपाईँहरूको कहाँ छ
दिमाग बन्द,
गर्ने ठाउँ
भने त्यहाँ राजा
यस्तो दिमाग बन्द
होइन क्या, मैले
खालि
भएको जस्तो कुरा गर्ने।
भनिसकेँ क्या।
ज्ञानेन्द्रलाई मात्रै फर्काउने एजेन्डा होइन तपाईँको?
मैले के मात्रै तपाईँहरूलाई भनिरहेको छु भनेर भन्दाखेरि राजसभाको सबै साथीहरूलाई म आह्वान गर्न चाहन्छु,
हजुर पार्टी कार्यालयबाट आह्वान गर्नुहोस्,
तपाईँको आह्वान राष्ट्रपाले
बुझ्नु भने होइन? यो यहाँ
तर
स्वीकार्नुपर्छ भन्ने कुरा के छ?
अहिले
यहाँ छैन क्या, यहाँ होइन क्या,
तपाईँको आह्वान राष्ट्रपाले स्वीकार्नुपर्छ?
आह्वान गर्न पाउने हाम्रो कुरा हो। यो भाइहरूले खिचिरहेको छ, त्यही भएर भनिरहेको
हामीले
पाउनुहुन्छ
छु म।
आह्वान गर्दैमा तपाईँहरूलाई के भयो?
यो भाइहरूले खिचिरहेको छ, त्यही भएर म भनिरहेको छु।
हाम्रो पनि यो आह्वान हो।
यो भाइहरूले खिची हो, मैले भने त यसले मात्रै हुँदैन, योभन्दा कडा रूपमा जानुपर्छ, अनि मात्रै सम्भव छ।
कडा राष्ट्रमा गणतन्त्रवादी तपाईँ राष्ट्र संस्थासँग सहकार्य गरेर कसरी जान सक्छ?
यही हो, त्यही गणतन्त्रको हालत न त यो स्थितिमा छ त।
होइन भयो क्या भाइ। हामी हाम्रो काम जे हो त्यही गर्न दिनुहोस् क्या।
तपाईँहरूको हालत हेर्नु न, 2000 कति सालदेखि 14 सिटमै छ, तपाईँहरूको हालत हेर्नु न।
म राप्रपा होइन भाइ,
राप्रपा पनि होइन, राजावादी पनि होइन, के हो तपाईँ?
राज संस्थावादी हो, राष्ट्रवादी हो, राज संस्थावादी हो, राष्ट्रवादी हो।
छ नि
को हो भनेर भने
हजुर,
सदस्यता कार्ड बन्नलाई चाहिँ के के चाहिने?
राष्ट्रवादी हो।
तपाईँ यस्तो यो यहाँ आएर हाम्रो त आफ्नो इच्छाले काम गरिरहेको छौँ, हाम्रो काम गर्न दिनुहोस् क्या, हाम्रो माग त्यति हो क्या।
दुईवटा फोटो एउटा नागरिकता, दुईवटा फोटो एउटा नागरिकता, नागरिकताको फोटोकपी दुईवटा फोटो भए हुन्छ, नागरिकताको फोटो भए पनि हुन्छ,
हामीले अर्थको हामीले सुन्न संवाद
फोटोकपीले हुन्छ?
फोटो भए पनि हुन्छ मोबाइलमा।
गर्न हामी आएकै होइन।
काममा असर पर्यो तपाईँहरूलाई?
मोबाइलमा फोटो
हजुर यहाँ काम गर्नको लागि त असर पऱ्यो नि,
नागरिकताको फोटोकपी नागरिक फोटो पनि छ, दिइदिनुपर्छ।
गर्न सक्नुहुन्छ है, जुनमा गरे एउटै हो।
गरौँ कि फोटोले हुन्छ रे।